एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई सम्झना किचनमा। आज मेरो श्रीमानले हजुरहरूलाई सालमन नुडल कसरी घरमा बनाइन्छ भनेर देखाउँदै हुनुहुन्छ। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्नेछ। ल अब सुरु गरौँ है त। So these are the ingredients. चाहिने सामग्रीहरूमा मसरुम, प्याज काटेको एउटा प्याज, लसुन, कतिवटा लसुन रब?
Hey.
No, can you tell me how many garlic you used?
तिनवटा।
तिनवटा, okay. And this is a salmon. It's a 260 gram, you can see, guys. And it comes with the sauce. तर हामीले चाहिँ यहाँ घरमा भएको सस पनि युज गर्न सक्छौँ, स्विट चिली सस र स्विट एन्ड सावर सस। हजुरहरूले नेपालमा पनि इजिली पाउनुहुन्छ होला। ल मेरो श्रीमानले अब सुरु गर्दै हुनुहुन्छ। सुरु गरौँ है त। सालमनलाई चाहिँ उहाँले टुक्रा टुक्रा क्युबमा काटिरहनु भएको छ, हजुरहरूले देख्न सक्नुहुँदैछ। सो नुडल्स हामीले चाहिँ ब्राउन नुडल्स लिएको छौँ, हजुरहरूले चाहिँ सेतो नुडल्स जस्तो लिँदाखेरि पनि हुन्छ है त। ओके, उहाँहरूले चाहिँ अलिभ ओइल 2 टेबल स्पुन लिनुभएको छ। अनि त्यहाँ ब्राउन नुडल्सलाई चाहिँ उहाँले बोइल गर्दै गर्नुहुन्छ, यहाँ पानी तताउँदै हुनुहुन्छ त्यसको लागि। सो त्यो तेल चाहिँ तातेपछि उहाँले भेजिटेबलहरू फ्राई गर्नुहुन्छ। उहाँले प्याज लसुन राख्नुभयो। मसरुमलाई चाहिँ उहाँले एकछिन पछि राख्नुहुन्छ। सरी, प्याज र लसुन फ्राई भइसकेपछि यो फ्राई हुँदैछ। अनि पिरोको लागि चाहिँ उहाँले 3वटा खुर्सानी यहाँ चप गर्दै हुनुहुन्छ, किनभने रबलाई पनि पिरो एकदम मनपर्छ। प्याज र लसुन भुटिसकेपछि अब सालमन राख्ने। हेर्नुहोस्, सालमन फ्राई गर्दा चाहिँ फ्लेम चाहिँ हाईमा राख्नु भएको छ। अनि यसलाई मजाले 1-2 मिनट चाहिँ हाई फ्लेममा मजाले भुट्ने। हेर्नुहोस्, उहाँले क्युब चाहिँ अलिक ठुलो भएको भएर अलिकति सानो बनाउँदै हुनुहुन्छ। अब उहाँले 1 मिनट फ्राई गरेपछि मसरुम राख्नुभयो। हेर्नुहोस् त, कलर चेन्ज हुँदा चाहिँ यस्तो देखिन्छ। पिङ्क चाहिँ अलिकति व्हाइटिस कलर र ब्राउनिस कलरमा चेन्ज हुन्छ।
Slightly golden.
Slightly golden. पानी तात्यो दर्शकहरू। अब रबले यहाँ नुडल्स बोइल गर्नको लागि पानी हाल्नुभयो। यो नुडल्स चाहिँ जम्मा 1 देखि 2 मिनट मात्र बोइल गरेको छ। यो चाहिँ छिटो फ्रेस नुडल्स भएको भएर यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन। अब खुर्सानी राख्ने बेला भयो। हेर्नुहोस् त, सबै त्यो माछाको कलर चेन्ज भएपछि चाहिँ हजुरहरूले गोल्डनिस ब्राउन भएपछि चाहिँ हजुरहरूले खुर्सानी राख्ने। खुर्सानी चाहिँ अप्सनल हो, हजुरहरूलाई पिरो मन पर्दैन भने चाहिँ नराख्दाखेरि पनि हुन्छ। त्यो सस चाहिँ यो सालमनसँगै आएको हो। हजुरहरूले त्यो सस छैन भनेदेखि चाहिँ हजुरहरूले, मैले अघि नै भनिसकेँ, sweet and sour chilli sauce अथवा जे पाइन्छ स्विट एन्ड सावर सस राख्दाखेरि हुन्छ। ओके, रबले भन्नुभएको स्विटको लागि चाहिँ हजुरहरूसँग hot and sour sauce छैन भनेदेखि हनी, स्विटको लागि हनी राख्न सक्नुहुन्छ अनि चिली पाउडर। यो अलमोस्ट रेडी भयो होइन र? So how long you have to cook for low heat?
Maybe 5 to 10.
Okay.
To 10.
5 देखि 10 मिनटसम्म सानो हिटमा पकाउने। यो नुडल्स यहाँ हेर्नुहोस् त, यहाँ नुडल्स चाहिँ अब रेडी हुनै लागिसक्यो। यो रेडी भयो भने नि भयो। I think the noodles is ready, isn't it, Rob?
Not quite.
यसलाई चाहिँ यसरी मजाले बनाउने। यो माछा पाक्नलाई चाहिँ धेरै बेर लाग्दो रहेछ। यो सालमन माछा चाहिँ पाक्न धेरै बेर लाग्दैन। नुडल्स रेडी भयो अब।
And low heat.
अनि सालमन चाहिँ एकदम लो हिटमा त्यत्तिकै छोडिदिने। रबले त्यो नुडल्सको पानी फाल्दै हुनुहुन्छ। सो हजुरहरूले देख्नुभयो यहाँ हामीले के अरे मसलाहरू एन्ड नुन चाहिँ राखेको छैनौँ।
अब यो रेडी भएको सालमन र भेजिटेबल्स हामी नुडल्स र राइसमा राख्दैछौँ। हजुरहरूसँग नुडल्स छैन भने, हजुरसँग राइस मात्र छ भने राइससँग पनि खान सक्नुहुन्छ अनि नुडल्ससँग पनि खान सक्नुहुन्छ। सो हजुरहरूले देख्नुभयो, यहाँ नुन राखेको छैन। हजुरहरूले चाहिँ नुन पछि एड गर्दा हुन्छ, पकाउँदाखेरि एड गर्दा नि हुन्छ।
The sauce just in case.
हेर्नुहोस् त, सालमन र नुडल्स रेडी भयो। अनि यो चाहिँ राइसमा। हजुरहरू चाहिँ जुन दुवैमा एउटा अप्सन चुज गर्दाखेरि हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँला, अहिलेको लागि नमस्ते।